ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू, सबै साथीहरूलाई नमस्कार छ। म गुरु मन्त्र एकाडेमीको प्लेटफर्मदेखि दैनिक रूपमा निःशुल्क रूपमा सञ्चालन हुने यो फिडब्याक सेसनमा म उपस्थित भइसकेको छु। तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर। हामी बिचमा एक दुई दिन अलिकति ग्याप रहन गयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। अब माध्यमिक तहको परीक्षा पनि सिद्धिसकेको छ र अब निम्न माध्यमिक तहका साथीहरू, त्यसै गरी प्राथमिक तहको तयारीका साथीहरू, त्यसै गरी अध्यापन अनुमति पत्रको तयारीका साथीहरूलाई विशेष फोकस गरेर हामीले यो फिडब्याक सेसन सञ्चालन गर्दैछौँ। गुरुमन्त्र एकाडेमीले तपाईँहरूलाई दैनिक जसो सधैँ परीक्षा लिने, निःशुल्क रूपमा परीक्षा लिने र त्यसको निःशुल्क रूपमा त्यसको नतिजा निकाल्ने, सँगसँगै निःशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन गर्दै तपाईँहरूको जुन सरकारी जागिरे हुने जुन इच्छा छ त्यो इच्छालाई पुरा गर्नको लागि केही हदसम्म भए पनि एउटा सारथी बन्ने प्रयास गरेको छ। सम्भवतः नेपालमै पहिलोपटक यसरी दैनिक रूपमा तपाईँले निःशुल्क रूपमा बिना फी चाहिँ परीक्षा दिने, परीक्षाको चाहिँ नतिजा प्राप्त गर्ने, सँगसँगै फिडब्याक लिने एउटा अवसर पाउनु भएको छ साथीहरू। यसका लागि तपाईँहरूले गुरुमन्त्र एकाडेमी परिवार सँगसँगै तपाईँको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सरलाई पनि तपाईँहरूले अलिकति हौसला प्रदान गर्नको लागि साथीहरूले लाइभलाई सेयर गर्नुहुनेछ भन्ने पूर्ण रूपमा हामी आशावादी छौँ र गुरुमन्त्र एकाडेमीको पेजलाई पनि साथीहरूले फलो गर्नुहुनेछ र त्यहाँबाट तपाईँहरूले परीक्षा दिनका लागि तपाईँहरूलाई सहज हुनेछ है। हामी दैनिक जसो प्राय गरेर दैनिक जसो हामी उपस्थित हुन्छौँ र फिडब्याक सेसन सञ्चालन गर्छौँ। यसबाट धेरैभन्दा धेरै प्रश्नहरू तपाईँले ख्याल पनि गर्नुभयो, अस्ति मा.वि.को परीक्षामा पनि होइन धेरैभन्दा धेरै प्रश्नहरू आएका थिए र मा.वि.को परीक्षामा पनि अघिल्ला दिन हामीले मा.वि. विशेष भनेर गराएको मध्येबाट पनि 3-4वटा क्वेसनहरू त्यहीबाट आएको थियो। तपाईँले कतिको ख्याल गर्नुभयो गर्नु भएन, एउटै पिरियडबाट 3 देखि 4वटा क्वेसनहरू आएको थियो। अहिले पनि तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ, त्यही छ होइन भनेका क्वेसनहरू त्यस दिन पनि 3-4वटा क्वेसनहरू परेका थिए र सँगसँगै पहिलेदेखि नै यसमा आइरहेको छ। त्यो भएर अब निम्न माध्यमिक तहको परीक्षालाई पनि तपाईँहरूले मध्यनजर गरेर निम्न माध्यमिक तहको परीक्षा पनि राम्रो गर्ने हो र निम्न माध्यमिक तहमा पनि तपाईँहरूले प्रथम पत्रमा सफलता हासिल गर्ने हो। त्यसै गरी अध्यापन अनुमति पत्रमा पनि तपाईँले सफलता हासिल गर्ने हो भने तपाईँहरूले भर्ना हुनका लागि जो साथीहरू भर्ना हुनुभएको छैन, भर्ना हुनको लागि ढिला नगर्नुहोला, कन्जुसाइ नगर्नुहोला साथीहरू। किन भन्दा यो तयारी भन्ने कुरा तपाईँहरूले एकैछिन गरेर होइन 15 दिन गरेर 20 दिन गरेर हुँदैन। त्यो कारणले गर्दा तपाईँहरूले भर्ना हुनको लागि गुरुमन्त्र एकाडेमीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। भर्ना यहाँ चाहिँ 1500 तपाईँलाई चाहिँ यो अफर छ र त्यसको लागि तपाईँले यो नम्बरहरूमा सम्पर्क गर्नुपर्नेछ है। यो नम्बरमा सम्पर्क गर्नुहोला। ल ल ओके छ। अब साथीहरूले ढिलो नगरिकन हामी सुरुवात गर्छौँ। साथीहरूले लाइभलाई चाहिँ छिटोभन्दा छिटो सेयर गर्नुहोस् है, लाइभलाई सेयर गर्नु, त्यसपछि हामी कन्टिन्युटी गर्छौँ है त। ल लाइभलाई सेयर गर्नुहोस् है त साथीहरू, सबै साथीहरूले चाहिँ एउटा हौसलाको लागि भए पनि साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नुहोला। ल हेर्नुहोस् त, पृथ्वीमा आइ नपुग्दै बिचमा बिलाएर जाने उल्कालाई के भनिन्छ भनेको छ। फायरबल, उल्कापात, उल्कापिण्ड, उल्का वर्षा। ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, पृथ्वीमा आइ नपुग्दै बिचमा बिलाएर जाने उल्कालाई के भनिन्छ भनेको छ। ल तपाईँहरू धेरै साथीहरूले सी भन्नुभएको छ, वानको सी भन्नुभएको छ। धेरैभन्दा धेरै साथीहरूले तपाईँहरूलाई बधाई छ, सी भन्ने साथीहरूलाई बधाई छ। उल्कापात भनिन्छ साथीहरू होइन। अन्तरिक्षबाट पृथ्वीको वायुमण्डलमा तीव्र गतिले छिर्दा है घर्षणका कारण जलेर नष्ट हुने प्रक्रिया उल्कापात हो है त। कुरा बुझ्नुभयो? अन्तरिक्षबाट, यो जान्नु होला तपाईँले, अन्तरिक्षबाट है, अन्तरिक्षबाट पृथ्वीको वायुमण्डलमा, अन्तरिक्षबाट पृथ्वीको वायुमण्डलमा तीव्र गतिले छिर्दा घर्षणका कारण, घर्षणका कारण जलेर नष्ट हुने प्रक्रिया के हो त? प्रक्रिया उल्कापात हो भनेर जान्नु होला है त। ठिक छ। र यदि कुनै पनि उल्का पूर्ण रूपमा नजली पृथ्वीको सतहसम्म पुग्छ भने त्यसलाई उल्कापिण्ड भनिन्छ है।
यो नजलिकन है त, नजलिकन पृथ्वीको सतहसम्म पुग्ने है, नजलिकन पृथ्वीको सतहसम्म पुग्ने, सतहसम्म पुग्ने के हो त भन्यो भने उल्का पिण्ड हो। ठिक छ। ल यति कुरा साथीहरूले जान्नु होला है त। 2 नम्बरमा क्षेत्रफलका हिसाबले विश्वको सबभन्दा ठुलो महादेश कुन हो भनेको छ। ल कमेन्ट गर्नुहोस्। क्षेत्रफलका हिसाबले सबभन्दा ठुलो महादेश एसिया महादेश हो कि उत्तर अमेरिका हो कि युरोप हो कि दक्षिण अमेरिका हो? ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नु होला, लाइभलाई सेयर गर्नु होला है। ढिला जोइन हुने साथीले लाइभलाई सेयर गर्नु नि अनिवार्य। ल ल 2 नम्बरको साथीहरूले ए भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्दै हुनुहुन्छ। ल ठिक छ। निर्मला बुढाजीले ए भन्नुभएको छ, नन्दाजीले सी भन्नुभयो, सबुजीले 2A भन्नुभएको छ, रोमीजीले 2A भन्नुभएको छ, गीताजीले ए भन्नुभएको छ, 2A भन्नुभएको छ, मनिषजीले, बुद्ध अमृताजीले ए भन्नुभएको छ, नन्दाजीले 2A भन्नुभएको छ। ठिक छ। एसिया भन्नुभएको छ गीता घिमिरेजीले, निर्मलजीले एसिया भन्नुभएको छ। ल पक्कै पनि क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो के हो त भन्दाखेरि एसिया नै हो है त। ठिक छ। ठुलो महादेश भनेर एसिया महादेशलाई बुझिन्छ है। एसिया महादेशले पृथ्वीको कुल जमिनको हैन, यसले पृथ्वीको कुल जमिनको, यो एसिया महादेशले पृथ्वीको कुल जमिनको है त, कुल जमिनको लगभग 29.5% भूभाग यसले ओगट्छ है। कति? 29.5 भने क्षेत्रफलको आधारमा एसिया पहिलो हो, त्यसपछि अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र दक्षिण अमेरिका के अरे र अस्ट्रेलिया भनेर भन्न सकिन्छ है त। ठिक छ। यो कुरा साथीहरूले बुझ्नु होला। कुन महासागरलाई ठन्डा महासागर भनेर बुझिन्छ? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, कुन महासागरलाई ठन्डा महासागर भनिन्छ? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है। ल 3 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू, 3 को डी भन्दै हुनुहुन्छ साथीहरू, 3 को ए भन्ने साथीहरू पनि हुनुहुन्छ, डी भन्दै पनि हुनुहुन्छ। ल फटाफट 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 लेख्नुहोस्, फटाफट लेख्नुहोस्। ल ठिक छ। 3 को डी भन्ने साथीले मिलाउनु भएको छ आर्कटिक महासागर है, आर्कटिक महासागर। ठिक छ। कुन महासागरलाई ठन्डा महासागर भनिन्छ भन्यो भने आर्कटिक महासागरलाई हो हैन। यो महासागर उत्तर ध्रुवको वरिपरि रहेको हैन र वर्षभरि प्राय हिउँले ढाकिन्छ क्या यसमा है। यो कहाँ छ भन्दा यो वर्षभरि प्राय हिउँले ढाकिने है त, प्राय हिउँले ढाकिने महासागर हो यो। ठिक छ, वर्षभरि। र यो उत्तर ध्रुवको वरिपरि रहेको छ। यो के छ भन्दा उत्तर ध्रुवको वरिपरि रहेको छ है, वरिपरि रहेको छ भनेर बुझ्नु होला। उत्तर ध्रुवको वरिपरि रहेको छ र हिउँले ढाकिने हुनाले यसलाई के भनिन्छ भन्दाखेरि ठन्डा महासागर भनिन्छ र यसलाई उत्तर ध्रुवीय महासागर पनि भन्ने गरिन्छ है। यसलाई यो उत्तर ध्रुवको वरिपरि रहेको भएर यसलाई उत्तर ध्रुवीय महासागर पनि भन्ने गरिन्छ, यसलाई उत्तर ध्रुवीय महासागर पनि भनिन्छ है त। ल नेक्स्टमा जानुहोस् त, नेक्स्टमा। ल नेपालमा 7वटा प्रदेशसँग सम्बन्धित तलका भनाइ अध्ययन गर्नुहोस् भनेको छ। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो कर्णाली प्रदेश हो, जनसङ्ख्याको हिसाबले सबभन्दा सानो कर्णाली प्रदेश हो, क्षेत्रफलको हिसाबले सबभन्दा सानो मधेस प्रदेश हो, जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो कोशी प्रदेश हो। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त। ल।
ल ओके छ साथीहरू, ओके छ, तपाईँहरूले भनेको कुरा ठिक छ। डी गलत भन्नुभएको छ, डी बेठीको भन्नुभएको छ। यो क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो कर्णाली प्रदेश नै हो, ठिक छ हैन। 7 8 8 9 छ यसको हैन, वर्ग किलोमिटर क्षेत्रफल छ, वर्ग किलोमिटर छ। सानो प्रदेश भनेको कति कुन हो भन्नुहोस् त? कर्णाली प्रदेश हो, थाहा छ तपाईँहरूलाई हैन। ल कर्णाली प्रदेशको सबभन्दा सानो भनेको कुन हो भन्नुहोस् त? यो त डोल्पाको है त, यो सबभन्दा ठुलो भनेको कर्णालीको होइन, डोल्पाको है। यहाँ मैले लेखेको 7 8 8 9 डोल्पाको है त, है त। अनि जनसङ्ख्याको हिसाबले सानो भनेको कुन हो भन्नुहोस् त? जनसङ्ख्याको हिसाबले सबभन्दा सानो कर्णाली प्रदेश नै हो हैन, ठिक छ। र जनसङ्ख्याको हिसाबले ठुलो भनेको कोशी प्रदेश होइन, जनसङ्ख्याको हिसाबले ठुलो भनेको बागमती प्रदेश, बागमती प्रदेश हो, ठिक छ। ल बागमती प्रदेश। एक सिँगे गैँडाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भने बर्दिया, शिवापुरी, अनि त्यसपछि चितवन, त्यसपछि रारा राष्ट्रिय निकुञ्ज। लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल एक सिँगे गैँडाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ, ल लेख्नुहोस्। एक सिँगे गैँडाका लागि प्रख्यात भनेको चितवन राष्ट्रिय निकुञ्ज हो है। यो चितवन राष्ट्रिय निकुञ्ज एक सिँगे गैँडाका लागि प्रख्यात छ। यसको स्थापना कहिले भएको भन्यो भने विक्रम सम्वत, यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको हो, ठिक छ। र यो विश्व सम्पदा सूचीमा स्वीकृत छ र यसलाई विश्वकै दुर्लभ एक सिँगे गैँडाको लागि हैन प्रख्यात भनेर भन्ने गरिन्छ चितवन राष्ट्रिय निकुञ्जलाई। 6 नम्बरमा नेपालको इतिहासमा कुन मन्त्रीले राज्य अधिकार लिएर राजा बनेका थिए भन्यो? कुन चाहिँ मन्त्रीले राज्य अधिकार लिएर राजा बनेका थिए? मानदेव, बसन्तदेव, अंशुवर्मा, धर्मदेव। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला। ल यसको आन्सर चाहिँ अंशुवर्मा भन्नुभएको छ, धेरै साथीहरूले सिसी भन्नुभएको छ। पक्कै पनि नेपालको इतिहासमा हैन कुन मन्त्रीले राज्य अधिकार लिएर राजा बनेका थिए भन्यो भने राजा अंशुवर्मा है त, अंशुवर्माले। हाल गोरखापत्र दैनिकमा कतिवटा भाषामा समाचार प्रकाशन गरिन्छ भनेको छ। ल यो विक्रम सम्वत है, विक्रम सम्वत 2064 है, विक्रम सम्वत 2064 सालबाट 64 साल असोज, विक्रम सम्वत 2064 साल असोजदेखि हैन 64 असोज 1 गतेदेखि विभिन्न भाषाहरूमा समाचार प्रकाशन गर्न थालिएको हो, ठिक छ। यो कुरा तपाईँले बुझ्नुहोला, यो कुरा तपाईँले बुझ्नुहोला है, ठिक छ। कति सालदेखि अरे? 2064 साल असोजको 1 गतेदेखि है, विक्रम सम्वत 2064 असोज 1 गतेदेखि। गोर्खा भाषा प्रकाशन समितिको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन् भनेको छ? चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, मोहन शमशेर। ल लेख्नुहोस् त, गोर्खा भाषा प्रकाशन समितिको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन् भनेको छ? चन्द्र शमशेर है त। चन्द्र शमशेर भन्ने साथीले मिलाउनु भयो, एमा चन्द्र शमशेर, उनले 1970मा चन्द्र शमशेरको पालामा है, कहिले त भन्दा विक्रम सम्वत 1970मा चन्द्र शमशेरका पालामा है, विक्रम सम्वत 1970मा चन्द्र शमशेरका पालामा नेपाली भाषा र साहित्यको विकासमा यसको स्थापना भएको हो है त। र 1989मा यसको नाम परिवर्तन गरेर हैन नेपाली भाषा प्रकाशन समिति गराइएको थियो है त। नाम परिवर्तन कहिले गरियो भन्छ? नाम परिवर्तन 1989मा। निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको जलविद्युत कुन हो? पहिलो जलविद्युत ल भन्नुहोस्। भोटेकोशी, खिम्ती, कालीगण्डकी ए, माथिल्लो तामाकोशी भनेको छ, ल लेख्नुहोस् त। ल निजी क्षेत्रको लगानीमा सम्पन्न भएको, निर्माण भएको नेपालको पहिलो जलविद्युत आयोजना भनेको खिम्ती जलविद्युत आयोजना हो। जो साथीहरूले खिम्ती भन्नुभएको छ यो मिलेको छ है त, ठिक छ। ल दीर्घकालीन सोच 2100ले समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै 16 योजनाले डट डट सोच राखेको छ। समृद्ध नेपाल, सुखी नेपाली, सुशासन र समृद्धि, त्यसै गरी सुशासन, सामाजिक न्याय र समृद्धि, त्यसै गरी सुशासन र समृद्धिको प्रवर्धन। ल भन्नुहोस् त के हो आन्सर 10 नम्बरको? 10 नम्बरको भन्नुहोस्, 10 नम्बरको भन्नुहोस् है साथीहरू। दीर्घकालीन सोच 2100ले गरेको समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै सोह्रौँ योजनाले डट डटको सोच राखेको छ। के को सोच राखेको छ सोह्रौँ योजनाले? सुशान्ने है, सुशासन, सामाजिक न्याय र समृद्धि। ठिक भन्नुभएको छ। ए भन्ने साथीले मिलाउनु भयो, सुशासन, सामाजिक न्याय र समृद्धि भन्नुभएको छ थुप्रै साथीहरूले, तपाईँहरूलाई बधाई छ। सुशासन, सामाजिक न्याय होइन, सुशासन, सामाजिक न्याय र समृद्धि है त। ए होइन, सी है, सी है साथीहरू। सुशासन, सामाजिक न्याय र समृद्धि सी नम्बर, सुशासन, सामाजिक न्याय र समृद्धि सी नम्बर है त। सी नम्बरमा छ है साथीहरू, सी नम्बरमा छ है साथीहरू। सुशासन, सामाजिक न्याय र समृद्धि सी नम्बरमा छ। नेपालको तापमान वार्षिक रूपमा औसत कति डिग्री सेल्सियसका दरले वृद्धि भइरहेको छ? 0.4, 1 डिग्री सेल्सियस, 0.756, 1.3। ल कमेन्ट गर्नुहोस्। ल 0.756 छ। इसी मोडको पुरा रूप के हो? 12 नम्बरमा हेर्नुहोस् त, इसी मोडको पुरा रूप के हो? ल भन्नुहोस् त, इसी मोडको पुरा रूप के हो? इसी मोडको पुरा रूप International Centre for Integrated Mountain and Development, International Centre for Integrated Mountain and Organisational Development, International Centre for Integrated Ministry of Development र Inter Centre for Internal Mountain Development भनेको छ। 12 नम्बरको कमेन्ट गर्नुहोस् है साथीहरू। 12 नम्बरको ए नै ठिक छ है, International Centre for Integrated Mountain Development ICIMOD. यसको स्थापना भनेर सोध्छ, स्थापना कहिले हो भन्दा 1983मा सन् है, सन् 1983मा इसी मोडको स्थापना भएको थियो। यसको मुख्यालय नेपालको ललितपुरको खुमलटारमा छ है त। यसको मुख्यालय कहाँ छ भन्यो भने ललितपुरको खुमलटारमा छ, ललितपुरको खुमलटारमा छ। यो कुरा जान्नु होला है त। संयुक्त राष्ट्रसङ्घमा दोहोरो भिटो प्रयोग गर्ने मुलुक कुन हो भनेको छ? कुन हो भन्नुहोस् त? अमेरिका, रुस, बेलायत, फ्रान्स। कमेन्ट गर्नुहोस्। ल लेख्नु, संयुक्त राष्ट्रसङ्घमा दोहोरो भिटो प्रयोग गर्ने कुन हो? 13 को ए भन्नुभएको छ। सबै साथीले कमेन्ट गर्नुहोस् त कुन हो? ल ओके छ, यो रुस है साथीहरू। संयुक्त राष्ट्रमा दोहोरो भिटो प्रयोग गर्ने पनि रुस हो र पहिलो पटक भिटो प्रयोग गर्ने पनि रुस हो र धेरै पटक भिटो पनि रुस हो है त। पहिलो पटक, पहिलो पटक, धेरै पटक र दोहोरो सबै रुस है साथीहरू। सबै के हो त भन्दा रुस हो है, यो जान्नु होला। ल ल अर्को हेर्नुहोस् त 14 नम्बरमा सार्क मन्त्री परिषदको बैठकमा को को सदस्य रहन्छन् भनेको छ। सार्क मुलुकको परराष्ट्र मन्त्री, सार्क मुलुकको प्रधानमन्त्री, सार्क मुलुकको राष्ट्र प्रमुख, सार्क मुलुकको परराष्ट्र सचिव। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथीहरू। ल ओके छ, सार्क मुलुकका परराष्ट्र मन्त्री है, सार्क मुलुकका परराष्ट्र मन्त्री तपाईँले मिलाउनु भएको छ। सार्कको विधान अनुसार सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरू रहने निकाय भनेको मन्त्री परिषद हो हैन। यसको बैठक कम्तीमा दुई पटक बस्ने प्रावधान छ है। बैठक चाहिँ के हो त भन्दा कम्तीमा दुई पटक बस्ने प्रावधान छ भनेर बुझ्नु होला। 68औं साक्षर जिल्ला कुनलाई घोषणा गरियो भनेको छ। 68औं साक्षर जिल्ला घोषणा कुन जिल्लालाई गरियो? कालीकोट, हुम्ला, डोल्पा र जुम्ला। ल भन्नुहोस् त कुनलाई हो? ल कमेन्ट गर्नुहोस्, 15 नम्बरको कमेन्ट गर्नुहोस्। ल 15 नम्बरको 68औं साक्षर जिल्ला है कालीकोट हो। कालीकोटलाई 68औं साक्षर जिल्ला घोषणा गरियो। कहिले गरियो त भन्दा विक्रम सम्वत 2082 साल, विक्रम सम्वत 2082 साल असोजको 9 गते है, 6 महिना 9 गते कालीकोटलाई के गरियो त भन्दा 68औं साक्षर जिल्लाको रूपमा घोषणा गरियो है त, 2082 साल असोजको 9 गते। ल अब साक्षर हुनका लागि कुनै पनि जिल्लाका 15 देखि 60 वर्ष उमेरका है, 15 देखि 60 वर्ष उमेरका, 15 देखि 60 वर्ष उमेरका 95% नागरिक है त, नागरिक के हुनपर्छ भन्दा साक्षर हुनुपर्छ है। त्यो भयो भने बल्ल के हुन्छ भन्दा जिल्ला साक्षर घोषणा हुन्छ। 16मा जाउँ। उच्च माध्यमिक शिक्षा परिषदको खारेजी शिक्षा ऐनको कतिौँ संशोधनले गरेको? छैटौँ, सातौँ, आठौँ, नवौँ। कमेन्ट गर्नुहोस्। ए मात्र नभन्नुहोस् है साथीहरू, ए बी मात्र नभन्नु, कति नम्बरको त्यो पनि लेख्नु ल, कति नम्बरको एबी भन्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला, सबै साथीहरूले लेख्नुहोस् है। ल ओके छ। उच्च माध्यमिक शिक्षा परिषदको यसको चाहिँ खारेजी शिक्षा ऐनको आठौँ संशोधनले गरेको हो। सँगसँगै आठौँ संशोधनले के गर्यो त भन्दाखेरि परिषदको खारेज गरेर विद्यालय तहको अन्तिम परीक्षा सञ्चालन गर्नका लागि राष्ट्रिय परीक्षा बोर्ड है, यसले के गर्यो त भन्दा राष्ट्रिय परीक्षा बोर्ड हैन स्थापना गर्यो। कहिले भन्दा 2073 साल 3 को महिना 15 गते, 73 साल 3 को महिना 15 गते राष्ट्रिय परीक्षा बोर्डको के गरेको थियो, गठन गरेको थियो है त। ठिक छ। र विद्यालय शिक्षाको संरचना परिवर्तन गरेर 1 देखि 8 सम्म आधारभूत र 9-12 के गरायो त भन्दा माध्यमिक गरायो। यो पनि आठौँ संशोधनले है त, जान्नु होला। नेपालमा शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको सम्बन्धी दिएका भनाइ विश्लेषण गर्नुहोस्। सूचना प्रविधि नीति 66 जारी, एसएसआरपीको कार्यक्रमले आइसिटीका हरेक विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा लिएको, आइसिटीलाई आधारभूत तहदेखि नै छुट्टै विषयको रूपमा शिक्षण गर्ने व्यवस्था मिलाइएको, सबै ठिक, सबै बेठिक, ए बेठिक, सी बेठिक। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू।
ल 17को सी भन्दै हुनुहुन्छ साथीहरूले, डी भन्दै हुनुहुन्छ, फरक फरक आन्सर दिनुभएको छ है। ल 17को सी बेठीको है साथीहरू, 17को डी भन्ने साथीले मिलाउनु भएको छ, सी बेठीको। मानव जीवनको महत्त्वपूर्ण अवस्था भनेर चिन्ने यौन अवस्थाको सूचक तलका मध्ये कुन हो? पहिलो रजस्वला, पिसाबको रासायनिक विश्लेषण, शरीरका विभिन्न अङ्गहरूको एक्सरे, माथिका सबै। ल लेख्नुहोस्, 18 नम्बरको लेख्नुहोस् त, एकदम इम्पोर्टेन्ट पनि हो है यो, 18 नम्बरको प्रश्न इम्पोर्टेन्ट छ, ल लेख्नु होला। ल 18को डी भन्नुभएको छ साथीले चाहिँ एकदम ठिक छ, माथिका सबै है, पहिलो रजस्वला पनि हो, पिसाबको रासायनिक परीक्षण पनि हो, शरीरका विभिन्न अङ्गहरूको एक्सरे पनि हो है त। 19मा हेर्नुहोस्, मानव विकासमा जन्म पश्चातका अवस्थाहरूसँग सम्बन्धित तलका भनाइ विश्लेषण गर्नुहोस्। भ्रूणको अवस्था र गर्भधारणदेखि 2 हप्तासम्म हुन्छ। वृद्ध अवस्था भन्नाले 60 वर्षदेखि मृत्युसम्मको अवस्था हो। नवजात शिशु अवस्था बाह्य संसारमा समायोजनको उमेर हो। हिन्डुल गर्न सक्नु नवजात शिशु अवस्थाको विकासात्मक कार्य हो। ल लेख्नुहोस्, 19 नम्बरको कमेन्ट गर्नुहोस्। ल यसमा डी बेठिक है, यो हिन्डुल गर्न सक्नु भनेको नवजात शिशु अवस्थाको विकासात्मक कार्य होइन, होइन, नवजात शिशु अवस्थामा बालबच्चाहरू हिन्डुल गर्न सक्दैनन् है त। यो सी नम्बरको डी बेठिक है त, आन्सर चाहिँ यो बेठिक, अरू सबै ठिक छ। शिक्षा मनोविज्ञानबाट सरोकारवालाहरूको तलका मध्ये कुन पक्षको जानकारी प्राप्त गर्न सकिँदैन? स्वयंको बारेमा, बालकको विषयमा, अनुशासनहीनताको विषयमा, आत्मको विषयमा। कमेन्ट गर्नुहोस् 20 नम्बरको। ल 20को डी भन्ने साथीले मिलाउनु भएको छ। शिक्षा मनोविज्ञानबाट सरोकारवालाहरूको आत्मको विषयमा हैन जानकारी प्राप्त गर्न सकिँदैन। आत्मामा के छ भन्ने कुरा हैन त्यसको विषयमा जानकारी प्राप्त गर्न सकिँदैन है। शिक्षणको सिकाइका क्रममा दिइने नकारात्मक पुनर्बलले कुन कार्य गर्छ अरे? नकारात्मक पुनर्बलले अपेक्षित व्यवहार बढाउँछ, अनपेक्षित व्यवहार घटाउँछ, अनपेक्षित व्यवहार बढाउँछ, अपेक्षित व्यवहार घटाउँछ। ल लेख्नुहोस् त, के गर्छ? नकारात्मक पुनर्बल दिने भनेको के होला भन्नुहोस् त? नकारात्मक पुनर्बलले त अनपेक्षित भनेको अपेक्षा नगरिएका व्यवहारलाई घटाउन हो नि त। सकारात्मकले बढाउँछ, सकारात्मक पुनर्बल दियो भने त्यसले बढाउने भयो है, भने नकारात्मक पुनर्बलले के गर्छ त भन्दा घटाउँछ। ठिक छ, नकारात्मक पुनर्बलले घटाउँछ, नकारात्मक पुनर्बलले घटाउँछ। राम्रो सिकाइको सम्भाव्यतालाई अवलम्बन गर्दै शिक्षकले विद्यार्थी क्रियाशील हुने, विद्यार्थी आफै सिक्ने गरी कक्षा कोठामा व्यवस्थापन गर्नलाई के भनिन्छ? क्लासरुम म्यानेजमेन्ट हैन, अनि इन्भाइरोमेन्ट म्यानेजमेन्ट, कन्टिन्जेन्सी म्यानेजमेन्ट, अनि अल अफ the above. ल भन्नु त 22 नम्बरमा के हो? ल 22को बी है त, बी भन्ने साथीले मिलाउनु भएको छ। सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन हो। आदत ज्ञान र अभिवृद्धिको आर्जन हो, यो भनाइ कसको हो? गेटेको, क्रो एन्ड क्रोको, स्किनरको, प्याभलभको। ल भन्नुहोस् कसको? ल B number Crow and Crow भन्ने साथीले मिलाउनु भएको छ, बधाई छ तपाईँहरूलाई है। अरू साथीहरूले पनि मिलाउनु पर्यो है त। सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन हो भन्ने भनाइ क्रो एन्ड क्रोको हो। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विशेषता मध्ये कुन होइन? आकस्मिकता, केन्द्रीय मध्यस्थ प्रक्रिया, प्रत्यक्षीकरण, धारणा। ल भन्नुहोस् त। इन्साइटफुल लर्निङको विशेषता के होइन? क्यारेक्टरिस्टिक्स। एबिसिडी लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस् एबिसिडी।
ल हो, धारणा है त, धारणा होइन, धारणा होइन है त, रिटेन्सन भन्छ यसलाई है त, रिटेन्सन होइन है। पाठ्यक्रम विकासका क्रममा विषय समितिले विषयगत वैधता हेर्ने कार्य गरेसँगै उक्त पाठ्यक्रम कहाँ पठाइन्छ? विषय समितिले विषयगत वैधता हेरेसँगै कहाँ पठाइन्छ? समन्वय सम्पादन समितिमा, शिक्षक कार्यशालामा छलफलका लागि, पाठ्यक्रम विकास कार्यदलमा, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा। 25 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। हो, यो समन्वय तथा सम्पादन समितिमा पठाइन्छ। जो जो साथीहरूले 25 नम्बरको ए भन्नुभएको छ मिलाउनु भयो, अरू साथीहरूले यसलाई हेर्नुहोला है। पाठ्यक्रममा विषयवस्तुलाई क्रियाकलापमुखी र अभ्यासमुखी बनाउन असल पाठ्यपुस्तकका दिएका मध्ये होइन, असल पाठ्यपुस्तकमा दिएका मध्ये कस्तो व्यवस्था गरिएको छ भनेको छ। विषयवस्तुको व्यवस्था, त्यसै गरी अभ्यासको व्यवस्था, विषयवस्तुको सारांशको व्यवस्था, पाठ्यपुस्तकमा चित्रको व्यवस्था। कमेन्ट गर्नुहोस्। विषयवस्तुलाई क्रियाकलापमुखी गराउने र अभ्यासमुखी गराउनका लागि पक्कै पनि तपाईँहरूले भनेको ठिक छ, अभ्यासको व्यवस्था। राष्ट्रिय शिक्षा नीति 2076 कतिवटा नीति रहेका छन् भनेको छ? 13वटा, 33वटा, 44वटा अनि त्यसै गरी 55वटा। कमेन्ट गर्नुहोस्। ल। उद्देश्य 13वटा, नीतिहरू 55वटा है त साथीहरू। विद्यार्थीमा बाह्य शक्तिको अथवा वाक्य शक्तिको विकास गर्नु कुन विधि प्रभावकारी मानिन्छ? प्रश्न उत्तर, प्रदर्शन, प्रयोगात्मक, भूमिका निर्वाह। लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। 28को कमेन्ट गर्नुहोस् त। 28को कमेन्ट गर्नुहोस्। ल, भूमिका निर्वाह है त। विद्यार्थीको वाक्य शक्तिको विकास गर्नका लागि भूमिका निर्वाह विधि हैन, रोल प्ले मेथड के हुन्छ? प्रभावकारी मानिन्छ। आजभोलि विद्यालय शिक्षणलाई प्रभावकारी बनाउन शिक्षकले अधिकतम मात्रामा प्रयोग गर्ने परियोजना विधिको सीमा अन्तर्गत कुन पर्छ? खोज तलास तथा अनुकरणात्मक सिपको विकास, श्रमप्रति सकारात्मक भावना र जिम्मेवारी वहन गर्न सक्ने क्षमताको विकास, विद्यालयको वार्षिक कार्यतालिकामा प्रभावित, आफ्नै मेहनत, कौशल, अनुभव र क्रियाकलापबाट सिक्ने अवसर सुनिश्चित। ल कमेन्ट गर्नुहोला, ल कमेन्ट गर्नुहोला। ल, परियोजना विधिको सीमा भइहाल्यो हैन। ल 29को सी है साथीहरू, विद्यालयको वार्षिक कार्यतालिका प्रभावित। आजभोलि विद्यालय शिक्षणलाई प्रभावकारी बनाउन अधिकतम मात्रामा प्रयोग गर्ने परियोजना विधिले, प्रोजेक्ट मेथडले के गर्छ भन्दा विद्यालयको कार्यतालिका प्रभावित हुन्छ है। धेरै समय प्रोजेक्ट गर्दा हैन, प्रयोगात्मक चाहिँ क्रियाकलाप गर्दाखेरि के हुन्छ त भन्दा कार्यकाल तालिका नै चेन्ज हुन्छ। लेटर ग्रेडिङ निर्देशिका 78 अनुसार पठन पाठन सञ्चालनलाई खर्च भएको सामूहिक 32 घण्टाको समय अवधिलाई के भनिन्छ? एक पाठ्य घण्टा, अपेक्षित सक्षमता, स्तरीकृत अङ्क, साप्ताहिक पाठ्य घण्टा। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। ल यो त मिलाइहाल्नुहुन्छ साथीहरूले है। एक पाठ्य घण्टा, एक पाठ्य घण्टा सबै साथीहरूले, धेरैभन्दा धेरै साथीहरूले एक पाठ्य घण्टा भन्नुभएको छ, ओके छ। ल यो लेटर ग्रेडिङ निर्देशिका 2078 को दफा 4 को 3 मा छ है। दफा 4 को 3 मा यो व्यवस्था छ है त। लेटर ग्रेडिङ निर्देशिका 2078 को। आधारभूत शिक्षा पाठ्यक्रम 69 अनुसार 6-7 मा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा ख श्रेणीमा कति प्रतिशत अङ्क पाउनुपर्छ? ल कमेन्ट गर्नुहोस्। 60 देखि 79 है त, 60 देखि 79 है, यो ख श्रेणीमा हो। ख श्रेणीमा 60 देखि 79 हो है त। 80 भन्दा माथिलाई क, 80 भन्दा माथि, 80 भन्दा माथिलाई क, 80 भन्दा माथिलाई क, 60 देखि 79लाई ख, 40 देखि 59लाई ग, 40 देखि 59लाई, 40 देखि 59लाई ग श्रेणी भन्छ है त। र 40 भन्दा कमलाई, 40 भन्दा कम, 40 भन्दा कमलाई के भन्छ भन्दा घ श्रेणी भनेर वर्गीकरण गरिएको छ। 40 भन्दा कमलाई घ श्रेणी। ल 32 मा हेर्नुहोस्, विद्यालयमा हुन सक्ने विभिन्न द्वन्द्व व्यवस्थापनका लागि शिक्षकले खेल्न सक्ने भूमिका तलका मध्ये कुन हो? व्यक्तिगत अहमता र घमण्ड त्याग, सामाजिक मूल्य मान्यता तथा राज्यको कानुनप्रति सजग रहने, अधिकार सँगसँगै कर्तव्यलाई सम्झिने, माथिका सबै। ल कमेन्ट गर्नुहोस्। ल पक्कै पनि मिलाउनु भएको छ साथीहरूले। 33 नम्बरको डी, के अरे 32 नम्बरको डी है साथीहरू, 32 नम्बरको डी माथिका सबै है। विद्यालयमा हुन सक्ने द्वन्द्वको सकारात्मक पक्ष कुन हो? सृजनशीलता र नवप्रवर्तनलाई प्रवर्धन गर्ने, नेतृत्व क्षमता र यसको प्रभावकारितामा वृद्धि गर्ने, शिक्षक तथा कर्मचारीलाई कडा परिश्रम गर्न अग्रसर, माथिका सबै। 33 को कमेन्ट गर्नुहोस् त। ल माथिका सबै है, 33 नम्बरको माथिका सबै। 34 मा हेर्नुहोस्, तलका भनाइबारे विचार गर्नुहोस्। शिक्षकका हरेक सक्षमतालाई ज्ञान, सिप र अभिवृद्धिमा आधारित गरी 3 किसिममा वर्गीकरण गरिएको छ। विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान र शिक्षकको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता हो। शिक्षक सक्षमता प्रारूप हालसम्म 2 पटक सक्षमता के अरे संशोधन भएको छ। सबै ठिक, सबै बेठिक, ए मात्र ठिक, डी मात्र बेठिक। ल 34 को ए मात्र ठिक है। 35 मा जानु, शिक्षक मेन्टरिङ शिक्षकहरू बीचको पेसागत डट डटका रूपमा सञ्चालन गरिन्छ। समन्वय र सहकार्य, सम्बन्ध र सहकार्य साझेदारी, आचरण तथा नैतिकता र विकास, दक्षता विकास। 35 नम्बरको कमेन्ट गर्नुहोस्। 35 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरूले। ल सम्बन्ध सहकार्य र साझेदारी है, सम्बन्ध सहकार्य र साझेदारी। What does URL stand for भनेको छ uniform resource locator, universal resource locator, Unifying resource locator and universal retrieval locator. ल भन्नुहोस् त। ल पक्कै पनि बी है त, universal resource locator. Which of the following is used for the permanent storage of data? RAM, CPU, hard drive अनि क्याचे। ल भन्नुहोस्, ल कमेन्ट गर्नुहोस्। ल सही भन्नुभएको छ, हार्ड ड्राइभ भन्नुभएको छ। सही उत्तर हार्ड ड्राइभ नै हो। धेरै साथीहरूले मिलाउनु भएको छ है, धेरै साथीहरूले मिलाउनु भएको छ। 37 को सी भन्ने साथीहरूलाई बधाई छ। What does HTTP stand for? यसको फुल फर्म के हो HTTP को? ल भन्नुहोस्। Hyper transfer protocol, hyper time transfer protocol, hyper text text protocol, hyper text transfer protocol. ल कमेन्ट गर्नु त साथी हो। ल 38 को D, hyper text transfer protocol है त, hyper text transfer protocol. 39, which of the following is a language use for the creating the web pages भनेको छ। Java, HTML, C++, Python. Comment गर्नु 39 को। ल HTML भन्नुभएको छ, बी भन्ने साथीहरूले मिलाउनु भयो, साथीहरूलाई बधाई छ बी भन्ने साथीहरूलाई। Which device connects the multiple computers in the network? Printer, hub, mouse, monitor. Comment गर्नुहोस्। ल 40 को बी हब है त। नेपालको संविधानको धारा 72 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व कुन भागमा व्यवस्था गरिएको छ? भाग 2 मा, भाग 3 मा, भाग 4 मा, भाग 5 मा। कमेन्ट गर्नुहोस्। ल भाग 4 मा भन्ने साथीले मिलाउनु भएको छ, भाग 4 मा हो है। राज्यका निर्देशक सिद्धान्त 4वटा छन् हैन, नीति 13वटा छन् है त। निर्देशक सिद्धान्त कतिवटा छन्? 4वटा छन्। र राज्यका नीति भन्यो भने 13वटा छन् है, 13वटा छन्, यो जान्नु होला। भाग 4 मा हो। निर्देशक सिद्धान्त 4वटा छन्, नीति 13वटा छन्। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल 3 वर्ष भन्नुभएको छ, 3 वर्ष है त। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदावधि कति हुन्छ? 3 वर्ष हुन्छ। सदस्य कति हुन्छन् भन्यो भने 9 जना है त सदस्य। महिला कति हुन्छन् भन्यो भने 3 जना है। यसको अध्यक्ष सदस्य मध्येबाट छानेको व्यक्ति र सदस्य सचिव प्र हुन्छ भनेर बुझ्नु होला है त। समावेशी शिक्षा तथा स्रोत कक्षा सञ्चालन गर्ने विद्यालय व्यवस्थापन समितिमा कति कतिजना अपाङ्गता भएका व्यक्तिबाट सदस्य बनाउनु पर्ने शिक्षा नियमावलीमा छ भनेको छ। ल भन्नु त। ल एकजना है साथीहरू, एकजना। समावेशी शिक्षा तथा स्रोत कक्षा सञ्चालन गर्ने विद्यालय व्यवस्थापन समितिमा कम्तीमा एकजना व्यक्ति अपाङ्ग भएका मध्येबाट सदस्यता बनाउनु पर्नेछ भनेर भनेको छ। यो व्यवस्था छ है। शिक्षक पदका लागि खुल्ला प्रतियोगितात्मक परीक्षा प्रतियोगिताका लागि अन्तर्वार्ताको लागि अङ्कमध्ये कति अङ्क स्वैच्छिक योग्यता बापत छुट्याइएको छ? अन्तर्वार्ताका लागि छुट्याएको मध्ये कति अङ्क स्वैच्छिक योग्यतालाई छुट्याइएको छ? ल भन्नुहोस्।
5 अङ्क, 4 अङ्क, 3 अङ्क, 2 अङ्क लेख्नुहोस् त। ल 5 अङ्क है, 5 अङ्क, 5 अङ्क छुट्याइएको छ है त। जम्मा जम्मी कति हो त भन्दा कुल 15 अङ्क। स्थानीय सरकार सञ्चालन 2074 मा वडा समितिले कस्तो कार्यका लागि सिफारिस गर्न प्रदान गर्दैन भनेको छ। यो 2074 6 महिना 29 गते प्रमाणीकरण भयो। 11 को 2 को जमा गापा नपाका 23वटा अधिकार छन्। यो कुरा जान्नु भएको छ तपाईँहरूले। सिफारिस कस्तो कुराका लागि गर्दैन? विद्यालयको कक्षा थप गर्न, आधारभूत विद्यालय खोल्न, ठाउँसारी गर्न, प्राविधिक तथा व्यावसायिक तालिम खोल्न। कसको लागि यसले सिफारिस गर्दैन भन्दा यो डी नम्बरको सिफारिस यसले गर्दैन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम खोल्नका लागि वडा समितिले सिफारिस गर्ने होइन। 15वटा चक्लेटको 105 पर्छ भने 20वटा चक्लेटको कति पर्छ? 15वटाको 105, एउटाको 105 अपन 15, 15 साता 105, अनि 20वटाको फेरि 20 इन्टु 7 140, 140 पर्छ। 10मा 12वटाका दरले अन्डा किनेर 12मा 10वटाका दरले बेच्दा कति पर्सेन्ट नाफा हुन्छ भनेको छ। हेर्नुहोस् है, के गर्नु होला, पहिला यहाँ अन्डा लेख्नुहोस् अनि यहाँ रु लेख्नुहोस्। कति? 12वटा अन्डा 10 रुपियाँमा, यो कति? 10वटा अन्डा 12 रुपियाँमा। अब क्रस मल्टिप्लाई गर्ने, 12 इन्टु 12 माइनस 10 इन्टु 10 अपन 10 इन्टु 10 इन्टु 100% गर्ने, 144 माइनस 100 अपन 100 इन्टु 100, यो 100 100 काट्यो, कति त भन्दा 44% पोजिटिभमा आयो, त्यही भएर नाफा हुन्छ, 44% गेन हुन्छ, 44% गेन हुन्छ है। यदि हिरालाई सुन, सुनलाई चाँदी, चाँदीलाई मणि, मणिलाई पन्ना भनिन्छ भने सबैभन्दा सस्तो रत्न कुन हो भनेको छ। ल अब यहाँ भएको मणि, चाँदी, सुन, हिरा भन्दा सबैभन्दा सस्तो यही हो। सबैभन्दा सस्तो भनेको, वास्तविक सस्तो भनेको चाँदी हो। चाँदीलाई मणिले जनाइन्छ, त्यही भएर आन्सर के भयो त? मणि भयो है। यसरी जाने है, पहिला वास्तविक के हो त्यो हेर्ने। सबैभन्दा सस्तो चाँदी भयो क्यारे, चाँदीलाई केले जनाइन्छ? मणिले जनाइन्छ, त्यो भएर मणि भन्ने है त। What is the antonyms of rigid? Rigid भनेको कडा हो, लचिलो नहुने हो। यसको एन्टोनिम के हुन्छ? विपरीतार्थक भनेको लचिलो हुने, फ्लेक्जिबल हुन्छ है त, लचिलो, लचिलो हुन्छ, फ्लेक्जिबल हुन्छ। तल दिएका दुईवटा वाक्यमा भएको भिन्नता पत्ता लगाउनुहोस्। Passion is the best remedy for the every problem and passion is the best remedy for the every problem. के भिन्नता छ ल भन्नुहोस्। हेर्नुहोस् त, यहाँ रेमेडीको आरइएमइडिवाई छ, यहाँ आरइएमएडिवाई छ। हो, यही फरक छ, यही छ फरक। थाहा पाउनुभयो? ल ल सबै साथीहरूलाई अब लेख्नुहोस् त कति मिलाउनु भयो, कति मिलाउनु भयो साथीहरू लेख्नुहोस् त सबै साथीहरूले फटाफट लेख्नुहोस् त कति मिलाउनु भयो साथीहरू, कति मिलाउनु भयो? ल सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद साथीहरू। र तपाईँले नयाँ कक्षाका लागि है, नयाँ कक्षाको लागि निम्न माध्यमिक तहको, त्यसै गरी अध्यापन अनुमति पत्रको है, तपाईँले नयाँ कक्षाको लागि यो नम्बरमा सम्पर्क गर्ने 97493 97493 44744 44744 है, 97493 9749344744मा साथीहरूले सम्पर्क गर्नुहोला है। यसमा हजुरले सम्पर्क गर्नुहोला। अब अहिले तपाईँले यो छुटमा जम्मा 1500मा तपाईँले पढ्न पाउनुहुन्छ है। त्यो भएर साथीहरू यो अवसर नगुमाउनु होला है त। ल, सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै आजको लागि हामी यति गर्छौँ। अब बाँकी हामी भोलि फेरि आज परीक्षा दिनु होला अनि फेरि भोलि गरौँला है त। ल, यति भन्दै म तपाईँको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू।